नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। गण्डकी प्रदेश प्रकृति र संस्कृतिमा अत्यन्तै धनी छ। यही प्रकृति र संस्कृतिलाई आधार मानेर गण्डकी प्रदेशले पर्यटनलाई विकासको, आम्दानीको सम्पूर्ण हिसाबले मुख्य आधार पनि मानेको छ। गण्डकी प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय विकास लम्सालज्यू कार्यक्रम सन्दर्भको अतिथि हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले चाहिँ इन्जोय जोन भनेर चाहिँ एउटा प्रस्ताव अगाडि सार्नु भएको छ। त्यो कस्तो खालको व्यवसायहरू पनि अलि अन्यल भए जस्तो, अलिकति चाहिँ त्यसको बारेमा चाहिँ इन्जोय भन्नासाथ अलि नकारात्मक टिप्पणीहरू बढी हुन थाल्यो। यो चाहिँ तयारी बिना नै कसैले आएर भनिदियो, प्रदेश सरकारले चाहिँ मन्त्रीज्यूले ओन गरेर यसलाई अगाडि ल्याउनु भयो भन्ने पनि छ। यो खास चाहिँ तपाईँहरूले परिकल्पना गरेको इन्जोय जोन कस्तो हो?
यो हामीले त्यत्तिकै भनेको कुरा होइन। यो हामी गण्डकी प्रदेश सरकारको गठन भइसकेपछि विशेष गरी गण्डकी प्रदेशको सबैभन्दा ठुलो आकर्षण भनेको पर्यटन हो। त्यो पर्यटनलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई कसरी चाहिँ अझ धेरै राम्रो बनाएर लैजाने त्यो सेक्टरमा भनेर हामीले पर्यटनलाई, पर्यटनको राजधानी, यो आफैमा पनि पर्यटनको राजधानी हो पोखरा। देशका सबै ठाउँहरूभन्दा पर्यटकीय आकर्षण पोखरामा छ। हामी गण्डकी प्रदेश सरकारले क्याबिनेटबाट निर्णय गरेरै र सातवटै प्रदेशका पर्यटन मन्त्रीहरूसँग हामी छलफल गरेर, मुख्यमन्त्रीहरूसँग परामर्श गरेर हामीले उहाँहरूको केही प्रदेश सरकारहरूले हामीलाई समर्थन पनि गर्नुभएको छ र केहीले चाहिँ हामी गर्छौँ भन्नुभएको छ र सबैको यसमा लगभग सहमति छ र हामीले निर्णय नै गरेर पर्यटकीय राजधानी चाहिँ घोषणा गरेका छौँ र हामीले सङ्घीय सरकारलाई पनि त्यसको अनुरोध गरेका छौँ। सङ्घीय सरकारले पनि गर्ला। 2020 को भ्रमण वर्षलाई सफल बनाउनलाई नेपाल आउने पर्यटकहरूलाई लैजाने पहिलो गन्तव्य कहाँ हो त? त्यो पोखरा हो, त्यो लुम्बिनी हो, त्यो सगरमाथा हो, त्यो हाम्रो अन्नपूर्ण ट्रेकिङ हो, हैन? यी सबै कुराहरूलाई हेरेर हामीले पर्यटकीय राजधानी घोषणा गरेका छौँ। र त्यो सँगसँगै हामीले अहिले के छ भने पर्यटन व्यवसायलाई अझ धेरै मर्यादित र राम्रो बनाएर लिएर जानलाई हामीसँग अहिले पर्यटनको आकर्षणको केन्द्र लेक साइड एरिया छ। त्यतिले मात्र हामीलाई पुग्दैन र व्यवसायीहरूको एकदम धेरै गुनासो के छ भने हामीलाई चौबिसै घण्टा पर्यटकहरू आउँदाखेरि पर्यटकहरूलाई सेवा दिने टाइपको चाहिँ सर्भिस दिने टाइपको चाहिँ एउटा 24 घण्टा चाहिँ खुल्ने बजारको व्यवस्थापन गर्नु पर्यो भनेर हामीलाई माग भइरहेछ। अब हामीले काठमाडौँबाट पर्यटकहरू आउँछन्, बाटोमा कहीँ सानो एक्सिडेन्ट भयो अनि त्यहाँबाट गाडी रोकियो, राति 10 बजे चाहिँ त्यो गाडी खुल्यो, पर्यटकहरू यहाँ आयो भने अनि उनीहरू चाहिँ आउँछन्, फ्रेस हुन्छन् अनि बाहिर घुम्न चाहन्छन्। 10 बजेपछि हाम्रो रेस्टुरेन्टहरू बन्द हुन्छन् अनि पर्यटकहरू घुम्न पाउँदैनन्। अनि उनीहरूले चाहिँ अब त्यो जुन किसिमको एउटा रिफ्रेस हुने भनेर उनीहरू आएका हुन्छन्, त्यो चाहिँ समस्या रह्यो। त्यसलाई हामीले स्पेसल एउटा इकोनोमिक जोनको हिसाबले विकास गरौँ भनेर हामीले धेरै लामो समयदेखि
पर्यटक भुलाउन यहाँहरूले प्रयास गर्नुभयो। त्यो ठ्याक्कै कस्तो हुन्छ त्यसको अलिकति रूप बताइदिनु न।
हामीले त्यसमा के हुन्छ भने त्यो स्पेसल जसै हामीले व्यावसायिक क्षेत्रमा हैन, इन्डस्ट्रीको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा हामीले स्पेसल इकोनोमिक जोन भन्छौँ, त्यस्तो टुरिज्मको सेक्टरमा पनि त्यहाँ पर्यटकीय गतिविधिहरू मात्र हुने, त्यहाँ अरू त्यस्तो निजी बसोबासहरू नहुने, हैन, त्यहाँ अरू त्यस्तो अरू व्यापार व्यवसायहरू भन्दा पनि त्यो पर्यटकीय कुराहरू नै बढी हुने, जस्तै त्यहाँ होटेल हुन्छ, त्यहाँ रेस्टुरेन्ट हुन्छ, त्यहाँ लाइब्रेरी हुन्छ, त्यहाँ चाहिँ अब हाम्रा सांस्कृतिक चाहिँ नेचरका चाहिँ धेरै एक्टिभिटीहरू हुन्छन्। त्यो एरियामा पर्यटकहरू जाँदाखेरि उनीहरूले चाहेको एउटै छानामुनिबाट, अहिले चाहिँ के छ भने एउटै पर्यटक आयो भने उसले चाइनिज खाना खान्छु भन्यो भने एक ठाउँ जानु पऱ्यो, नेपाली खान्छु अर्को ठाउँ जानु पऱ्यो, अनि अर्को कुनै खाना खान्छु भने अर्को ठाउँ, त्यो एउटै रेस्टुरेन्टमा जुन चाहन्छ त्यो हिसाबले अलिकति पर्यटकलाई रमाउने, पर्यटकलाई आनन्द लिन सक्ने र पर्यटकलाई त्यहाँभित्र कुनै किसिमको चाहिँ के अरे जति बेला आए पनि चौबिसै घण्टा सर्भिस दिन सक्ने ठाउँको हामीले एउटा विकास गरौँ भनेर हामीले यो कुरा उठायौँ। हामीले चाहिँ कानुनबाट वर्जित गरेको कुनै पनि कुरा त्यहाँ हुँदैन। हामीले त्यो लेक साइड एरियालाई नै भएको अहिले यो चाहिँ हाम्रो एरियालाई नै व्यवस्थित गर्न सके पनि भयो, नभए त्यो लेक साइडबाट अगाडि पनि हामी जान सक्छौँ कि, नभए हाम्रो पोखराको वरिपरिको चाहिँ डाँडाहरूमा हामीले त्यो कुराको विकास गर्न सक्छौँ कि। हामीसँग 2020 को लास्टमा 21 जुलाईमा जहाज आउँदैछ, दिनमा 20 फ्लाइट आउँछन्, 20 फ्लाइटले 4000 मान्छे आउँछन्। ती मान्छेहरूलाई लाने राख्ने ठाउँ खोइ, त्यसको लागि इन्भेस्टरहरू पनि यहाँ आएका छन्, उनीहरूले हामी लगानी गर्छौँ भनेर चाहेका छन्।
त्यो लगानी गर्नलाई उनीहरूले अहिले यहाँ राम्रो चाहिँ उपयुक्त ठाउँ स्पोट भेटाएका छैनन्। त्यसको लागि हामीले अध्ययन गरिरहेछौँ। त्यसको लागि अब पोखरादेखि कति किलोमिटर टाढासम्म कुन ठाउँसम्म जाने भनेर केही ठाउँहरू हामीले अहिले अध्ययन गर्दैछौँ। त्यसको चाहिँ अब हाम्रो नीति तथा योजना आयोगमा टिओआरको बारेमा पनि छलफल भइरहेछ। विशेष गरी हाम्रो मन्त्रालयबाट त्यो हेरौँ र आउने लगानीकर्ताहरूलाई ल यो एरियामा यो हिसाबले हामी विकास गर्छौँ, त्यहाँसम्म एयरपोर्टदेखिको बाटो चाहिँ सरकारले व्यवस्थित गरिदिने होइन, त्यहाँसम्म हाई टेन्सन लाइनको चाहिँ हामीले चाहिँ सुविधा सरकारले उपलब्ध गराइदिने, पानीको पनि सम्भावनाको त्यहाँ खोजी गरेर व्यवस्थापन गरिदिने, अनि अरू इन्भेस्टरहरूलाई पनि त्यहाँ अरू कुनै पनि काम मान्छेको व्यक्तिगत जीवन अहिले त हाम्रो चाहिँ घरबाट सुरु भएको पर्यटन व्यवसाय हो नि त, त्यहीँ घरमा कमाउने, त्यसैबाट अलिअलि लगानी गर्ने, त्यहीँ कमाउने, त्यहीँ लगानी गर्ने बढेर आएको पर्यटन व्यवसायले अहिलेको कम्पिटिसन गर्न सक्छ कि सक्दैन, हामीले सोचे जस्तो समृद्धि हासिल गर्न सक्छ कि सक्दैन। त्यसका लागि हामीले एउटा स्पेसल इकोनोमिक जोन, स्पेसल एउटा चाहिँ के अरे आनन्द लिन सक्ने क्षेत्र एरिया तोकौँ भनेर हामीले चाहिँ
लेक साइड एरियालाई अर्थात् पोखरालाई चौबिसै घण्टा खुल्न सक्ने बनाउने, त्यसबाट भएको फेवालाई चाहिँ अझ बढी संरक्षण गरेर त्यसलाई आकर्षण बनाउने, अन्य अन्य भएका पूर्वाधारहरूलाई पहिला बलियो बनाएर अनि त्यतातिर लाग्दाखेरि पनि त उपयुक्त हुन्थ्यो होला।
हामीले अब सम्मानित सर्वोच्च अदालतको फैसलापछि फेवातालको संरक्षण कसरी गर्ने, पोखरामा रहेका अरू चाहिँ 9वटा तालहरूलाई पनि कसरी चाहिँ पर्यटकहरूको आकर्षण बनाउने, तिनलाई कसरी ब्युटिफिकेसन गर्ने, कसरी तिनको संरक्षण सम्वर्धन गर्ने, कसरी त्योसम्म हामी मोनोरेलले तिनीहरूलाई जोड्ने अथवा त्यहाँ के गरेर जोड्न सकिन्छ, पर्यटन प्याकेजहरू बनाउने। यति मात्र होइन, पोखराको मात्र होइन, हामीले 11 जिल्लामा जस्तै हामीले मुस्ताङलाई मनै छुने मुस्ताङ भनेर एउटा प्याकेज प्रोग्राम बनाउँदैछौँ, मनाङलाई मनै छुने मनाङ भनेर, मुस्ताङमा हामी ट्रेकिङलाई कसरी व्यवस्थित गर्ने, अब म्याग्दीमा हामी त्यो हट स्प्रिङ चाहिँ तातो पानीका कुण्डहरूलाई कसरी व्यवस्थित गर्ने, बाउलुङको ढोरपाटनलाई कसरी व्यवस्थित गर्ने, पर्वतको बन्जी जम्पदेखि लिएर त्यो चाहिँ ऱ्याफ्टिङदेखि कालीगण्डकीको ऱ्याफ्टिङलाई कसरी व्यवस्थित गर्ने, स्याङ्जाको प्याराग्लाइडिङलाई कसरी गर्ने, अब तनहुँको चाहिँ लाई कसरी गर्ने, हामी लमजुङको चाहिँ आन्तरिक टुरिज्मको त राजधानी नै हो, होमस्टेहरूको सबभन्दा राम्रो एउटा अहिले हिमालको भ्यूहरू हेर्नलाई घलेगाउँदेखि चर्चित ठाउँहरू हाम्रा छन्। गोर्खाको चाहिँ हामी गोरखनाथ मन्दिरलाई कसरी व्यवस्थित गर्ने, मनोकामनालाई कसरी व्यवस्थित गर्ने र त्यहाँ अरू पनि हामीले अब पानीका चाहिँ पोखरीहरू, कृत्रिम पोखरीहरू निर्माण गरेर कसरी गर्ने भनेर सबै ठाउँको हामीले मसिनो गरी अध्ययन गरिरहेका छौँ। र यसरी कुनै पनि जिल्लालाई हामीले छोडेका छैनौँ, 11 जिल्लामा। अब कास्कीमै पनि हामीले केही नयाँ प्रोडक्टहरू पनि हामीले बनायौँ नि त, जस्तै शालिग्राम सङ्ग्रहालयलाई हामीले कलेक्सन गरेर अहिले चाहिँ एउटा ठुलो लगानी गरेर अब 1 लाख शालग्रामहरू एउटै सुरुङमा राख्ने भनेर हामीले त्यो गऱ्यौँ। ती जम्मै छिरेलिएका थिए, ती कति मान्छेले लिएर गए, अब हामीले त्यसको लागि व्यवस्थित गर्ने। दामोदर कुण्डदेखि हामी गजेन्द्र मोक्षधामसम्म दामोदर कुण्डको कुशलाई कसरी व्यवस्थापन गर्ने, अब त्यो त सरकारले त हामीले एउटा अलिकति त्यसको अध्ययन गर्ने, त्यसको चाहिँ वास्तविक चाहिँ समस्या पत्ता लगाउने र थोरै बजेटको व्यवस्थापन गरेपछि त्यसमा सबै कुरा चाहिँ प्रदेश सरकारले मात्र गरेका छैन, त्यसमा स्थानीय तहले पनि गरेका छन्।
आन्तरिक भ्रमण वर्ष 2019लाई यहाँहरूले घोषणा गर्नुभयो, केही महिना त बिताइ पनि सक्नुभयो। त्यो तपाईँहरूको उद्देश्य के थियो? अलिकति तयारी बिना त्यति धेरै गतिविधिहरू पनि बाहिर त्यति धेरै सुन्न सकिँदैन। खालि तपाईँहरूले होमस्टेको घोषणा गर्नुभयो, यतिवटा 300वटा गाउँहरूमा होमस्टे बनाउँछु भन्नुभयो, कतिले 200 समथिङले चाहिँ अनुदान लिए, त्यो बाहेक अरू त्यस्तो धेरै गतिविधिहरू देख्न सकिँदैन। त्यसको लक्ष्य चाहिँ के थियो?
अब होइन, हामीले के छ भने हामीले भ्रमण वर्ष भनेर 2022लाई टार्गेट गरे हो। हामी 2018मा आइसकेपछि हामीले अब यो 19लाई आन्तरिक भ्रमण वर्ष, 2020लाई हाम्रो सङ्घीय सरकारको भ्रमण वर्षलाई हामीले छिमेकी मित्र राष्ट्रको आकर्षण वर्ष र 2021मा हामी पूर्वाधार निर्माण गर्ने, हाम्रो जहाज पनि आउँछ, अन्तर्राष्ट्रिय फ्लाइट हुन्छ पोखराबाट, र 2022मा हामीले 20 लाख पर्यटक ल्याउने भनेर हामीले त्यो 2022लाई नै टार्गेट गरेर गरेको हो। हामीले अब आइसकेपछि हामीले त्यसको तयारीमा त हामी लाग्नु पर्यो। हामीले त्यो चाहिँ घोषणा गऱ्यौँ। घोषणा गरेर पनि हामीले त्यसमा धेरै के छ भने निर्वाचित प्रतिनिधिहरूलाई नै हामीले फोकस गरेर काम गरिरहेछौँ। हामीले आन्तरिक तयारी पनि गरिरहेछौँ। हामीले टुरिज्म प्रोडक्टहरूको चाहिँ हाम्रो डेस्टिनेसनहरू नयाँ नयाँ गन्तव्यहरूको पहिचान गरिरहेछौँ। त्यसको पुस्तक पनि हामीले प्रकाशन गरिसक्यौँ। हामीले केही अब होमस्टेहरूलाई बोलाएर उनीहरूलाई अब हामीले केही मेटेरियलहरू पनि वितरण गरिरहेछौँ। र हामीले 19लाई अलिकति रोड सो कार्यक्रम गर्ने, समिति बनाउने। समिति पनि हाम्रो के छ भने 85वटा स्थानीय तहका प्रमुखहरूलाई राख्ने, जिल्ला समन्वयका 11 जनालाई राख्ने, मन्त्रालयका सचिवहरूलाई राख्ने, पर्यटन परिषदलाई राख्ने, टान हान यिनीहरूको चाहिँ 9वटा चाहिँ उपसमितिहरू बनाएर राख्ने भनेर हामीले अझ हामीले यसमा होइन, यसमा पनि के छ भने हामीले खोजे जस्तो हामीसँग बजेट एकदम थोरै छ।
तर संयोजक तोक्न सक्नु भएको छैन।
संयोजक भनेर त्यसलाई अब हामीले अफिस खोलेर सबै कुरा गर्दाखेरि अघिल्लोचोटि हामीले बजेट कम राख्यौँ, त्यसले गर्दाखेरि अब त्यो फेरि सेवा सुविधा दिने हामीले के भने अलिकति एकाडेमिक सेक्टरमा पनि एउटा ख्याति कमाएको र पर्यटन क्षेत्रमा बसेर एक ठाउँमा के अरे काम गरिसकेको र अलिकति चाहिँ त्यो नाम पनि आउँदाखेरि गण्डकी प्रदेशले पर्यटन भ्रमण सफल बनाउनलाई फलानुलाई चाहिँ संयोजक बनाएको छ भन्दाखेरि सबैले एप्रिसिएट गर्न सक्ने नाम, त्यसको हामी खोजी गरिरहेछौँ। मात्र पर्यटन सेक्टरका आइकनहरू अलिकति राम्रो आफैले पनि आफ्नो स्रोत साधन परिचालन गरेर र राज्यको विभिन्न एउटा उच्च पदमा बसेर काम गरेका अलि पूर्व चाहिँ सचिवहरू होइन, पूर्व चाहिँ अलिकति विशिष्ट व्यक्तित्वहरूलाई हामीले मध्येबाट चाहिँ संयोजक बनाऊ भनेर त्यो हाम्रो काम बाँकी छ। त्यसमा चाहिँ हामीले कार्ययोजनामा पनि त्यो प्रश्न लेखिसकेका छौँ। पहिला हामीले 101 जना बनाउने भने स्थानीय तहलाई पनि यो भ्रमण वर्षमा सामेल गराउने भन्दाखेरि फेरि त्यसलाई हामीले संशोधन गरेर 151 सदस्य बनाइयो। मन्त्रालयको भन्नेले त बाहिर त्यत्तिकै चाहिँ जम्मा गरेर बोलाएर गर्ने कुरा होइन नि, यसको त एउटा प्रक्रिया हुन्छ नि त, त्यसलाई हामीले गरेका छौँ। तर त्यो फेरि आन्तरिक भ्रमण वर्षको लागि मात्र होइन, त्यो 2022 सम्मको लागि पनि त्यो समिति हाम्रो गण्डकी प्रदेशमै धेरै कुराहरू भएको छन् नि। अहिले पर्यटन व्यवसायीहरू पनि खुसी हुनुभएको छ। सबै चाहिँ अलिकति के छ भने यहीँ पर्यटन भनेको यति हो भनेर चाहिँ बुझ्नेहरूले त्यो हो, नत्र समग्रतामा तपाईँ गाउँ गाउँ जानुहोस् त, अहिले सबैभन्दा जनतासँग चाहिँ जोडिएको चाहिँ कार्यक्रम के हो, सबैभन्दा खुसी भएको तपाईँले गाउँ गाउँमा लोप भइसकेका संस्कृतिहरूलाई जगेर्ना अहिले कसले गरिरहेछ? हामीले के अरे होमस्टे सञ्चालन गर्ने भनेर दिएको पैसाले कति राम्रा पर्यटन पूर्वाधारहरू निर्माण भएका छन्, ट्रेकिङ रुटहरू बनेका छन्, गुफाहरूको संरक्षण भएको छ होइन, कुवाहरूको संरक्षण भएको छ, वाइफाई नपुगेका ठाउँ वाइफाईहरू जोडिएका छन्, कोही ठाउँमा सोलर बत्तीहरू राखिएका छन्। गाउँमा पनि एउटा चाहिँ मान्छेहरूलाई चाहिँ भिन्दै किसिमको चाहिँ एउटा हामीले जम्मा 10 लाख रुपियाँ दिएको हो। म त यति उत्साहित छु, म पर्यटन मन्त्री, हाम्रो यहाँको गण्डकी प्रदेशको पर्यटन व्यवसाय अब घिर्सेर होइन फड्केर अगाडि जान्छ। तपाईँ हामीले अलिकति राम्रो पोजिटिभली सोच राखेर सबै लाग्यो भने त यसले त धेरै नै ठुलो फड्को मार्छ। कसैले नगर्दाखेरि पनि अगाडि जान्छ, किनभने यसको पूर्वाधार निर्माण हुँदैछन्। सबभन्दा ठुलो पर्यटनको लागि कनेक्टिभिटी हो। एयरपोर्ट आउनु नै हाम्रो सबभन्दा ठुलो के अरे अहिलेको एउटा अवसर हो। अर्को हाम्रो काठमाडौँदेखि पोखरासम्म, पोखरादेखि यहाँसम्म आउने एडिबीले के अरे 6 लेनको बाटो बनाउँदैछ। हामी कोरलाबाट पोखरा, पोखराबाट दुम्कीबास जोड्दैछौँ। दुई विशाल देशको बिचमा चाहिँ सडकबाट कनेक्टिभिटी हुँदैछ। मध्य पहाडी राजमार्ग लमजुङ हुँदै पोखरा हुँदै चाहिँ के अरे बागलुङसम्म 176 किलोमिटर त बागलुङमै चाहिँ मध्य पहाडी राजमार्गले जोड्दैछ।
विमानस्थल त बन्दैछ, तर त्यो विमानस्थलसम्म पुग्ने बाटोको अवस्था अहिलेसम्म कसले बनाउने, महानगरले कि प्रदेशले कि सङ्घले, त्यसको अन्यलता छ। भएको एउटा महेन्द्र पुल पनि अब त्यो सानो पनि भइसक्यो, जीर्ण पनि भइसक्यो। अरू आसपासका पूर्वाधारको विकासमा त त्यति ध्यान पनि दिएको छैन। यो तीन तहको सरकारले चाहिँ कसले गर्ने भन्ने पनि रस्साकसी छ। त्यो व्यवस्थापन गर्नलाई चाहिँ के भूमिका हुन्छ यहाँ?
होइन, यही कुरालाई हामीले तीन तहका सरकारहरू समन्वय होइन, सहकार र सहअस्तित्वमा चल्ने हो। हाम्रो संविधानले त्यो कुराको ग्यारेन्टी गरेको छ। मैले भनेको छु अन्तर्राष्ट्रिय चाहिँ के अरे बजारहरूमा हामी जाँदाखेरि, विभिन्न चाहिँ विकसित देशहरूमा जाँदाखेरि एयरपोर्टबाट मेन चाहिँ के अरे होटेलहरूसम्म जाने फास्ट ट्र्याकहरू हुन्छन् होइन, रेलका लिङ्कहरू चाहिँ त्यो त्यही चाहिँ के अरे होटेल एरियासँग जोडिएका हुन्छन्, बजारको चाहिँ के अरे बस स्टपहरू त्यहाँ जोडिएका हुन्छन् र त्यसरी चाहिँ उनीहरूले चाहिँ जाने पर्यटकहरूलाई कहीँनिर पनि चाहिँ रोकिनु पर्दैन। तर हामी कहाँ चाहिँ त्यो थिएन। हिजो त्यो हिसाबले यो प्लानिङ गरेर विकास भएको सहर पनि यो होइन। तर अब हामीसँग त्यो अवसर आइसकेपछि हामीले त्यसलाई व्यवस्थापन गर्नु अहिलेको हाम्रो जिम्मेवारी हो। त्यसको सबैभन्दा सङ्घीय सरकार काठमाडौँमा छ, हामी प्रदेश सरकार यहाँ भइसकेपछि त्यो हाम्रो ठुलो जिम्मेवारी। हामीले महानगरपालिकालाई पनि त्यो भनेका छौँ। अब चाहिँ एयरपोर्टबाट निक्लिँदा बित्तिकै पर्यटकहरूलाई एउटा राम्रो इम्प्रेसन पर्ने, हामीले एउटा इन्फर्मेसन चाहिँ केन्द्र पनि एयरपोर्टको बाहिरपट्टि राखौँ, सोभेनियर सप राखौँ, ड्युटी फ्रीमा पनि हाम्रा चाहिँ नेपाली प्रोडक्सनहरू लाने बनाउँ। हाम्रो चाहिँ अब यो चाहिँ टुरिज्मलाई चाहिँ इन्डस्ट्री, हाम्रो चाहिँ इन्डस्ट्रियल एरियासँग पनि हामी कसरी जोड्ने, हैन, हाम्रो यहाँको उत्पादनलाई कसरी चाहिँ बढाउने, हाम्रो चाहिँ लघु तथा घरेलु साना उद्योगहरूले पनि अब हाम्रो अन्तर्राष्ट्रिय बजारसम्म जान सक्ने नयाँ नयाँ प्रोडक्टहरू हामी कसरी बनाउने, हामी त्यो बारेमा पनि हामी चिन्तन गरिरहेका छौँ। अब अहिले हामी सबै स्थानीय तहमा एक उद्योगग्राम बनाउने, त्यो उद्योगग्राममा हाम्रै उत्पादनहरूलाई जोड दिने र हाम्रै उत्पादनहरू चाहिँ त्यहाँको र मेटेरियलबाट बन्न सक्ने उत्पादनहरूलाई अब हामी त्यति धेरै ठुलो चाहिँ गर्न सक्दैनौँ, किनभने हामीसँग जमिन पनि थोरै छ, हाम्रो जनशक्ति हाम्रो चाहिँ लाई हेरेर हामी एकदमै बुटिक टाइपको, एकदम युनिक टाइपको चिजहरू हामीले उत्पादन गर्ने हो। जुन चिज देख्दाखेरि चाहिँ मानव चाहिँ के अरे श्रमले बनेका चिजहरू पाउँदाखेरि उनीहरू चाहिँ खुसी हुन् चाहिँ पर्यटकहरू। त्यो चिजले यो नेपालको एउटा चाहिँ यो संसारमा कहीँ पाइँदैन, यो असाध्यै राम्रो छ, यो मान्छेकै श्रमबाट बनेको हो, यो मेसिनबाट होइन भनेर दिन सक्ने चिजहरूमा हामी त्यसमा लागिरहेछौँ। मैले त भनि नै रहेको छु, धेरै लघु उद्यमीहरूलाई राम्रो राम्रो चाहिँ हामीले अहिले यो कोसेली घरहरूमा पनि जस्तै वल्लोको कपडा चाहिँ हामीसँग छ हैन, अब विभिन्न चाहिँ मूर्तिहरू हामी बनाउन सक्छौँ, विभिन्न राम्रो सिनहरूको चाहिँ हामी विकास गर्न सक्छौँ। अहिले के छ भने हामी प्रारम्भिक काममै छौँ। यसको लागि त पहिला अध्ययन त गर्नु पर्यो नि, पहिला रिपोर्ट त बनाउनु पर्यो नि, अनि त्यो रिपोर्ट बनाउने कुरालाई एकदम हल्का ठान्दैन। अहिले हाम्रो चाहिँ के छ भने प्रत्येक स्थानीय तहको केन्द्रसम्म सडक पुर्याउने भनेर प्रदेश सरकारले घोषणा गरेको छ। प्रत्येक हाम्रो चाहिँ प्रदेशका स्थानीय निर्वाचन क्षेत्र 36 वटाको केन्द्रसम्म पुर्याउने भनेर हामीले घोषणा गरेका छ। त्यो गरेपछि त त्यो हामीले नै गरे हो नि। हिजोको चाहिँ 4000 गाविसको पनि प्रत्येक गाउँपालिकाहरूले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमहरूले गरे, त्यसले केही हाम्रा हिजो चाहिँ डुम्रेबाट जाने पदमार्गहरू अलिकति चाहिँ के अरे फेरि अहिले मनाङबाट सुरु होलान्। हामीसँग त कति छ, अहिले नै हामीले 2-3 वटा पदमार्गहरूको सुरु गऱ्यौँ। हामीले म्याग्दीको धौलागिरी राउन्ड भनेर अहिले चाहिँ हामीले राम्रो एउटा पदमार्ग बनायौँ। अस्ति 9 किलोमिटर चाहिँ राम्रो अहिले चाहिँ स्लेट ढुङ्गाहरू छापेर यस्तो राम्रो पदमार्ग बनाएको छ। यहीँ भवरकोटमा नयाँ पुलबाट अब तपाईँ एकदम एडभान्चर टाइपको डाँड डाँडै डाँड डाँडै हेर्दै भवरकोटको चाहिँ कोटमा गएर चाहिँ पुनिलसम्म निक्लने 22 किलोमिटर चाहिँ नयाँ पदमार्गको निर्माण भएको छ। हामी त्यसलाई कसरी ब्युटिफिकेसन गर्ने, त्यसमा कसरी चाहिँ रङ्गीचङ्गी फुलहरू रोप्ने, कसरी त्यसमा बर पिपलहरू चाहिँ बाटिकाहरू बनाएर बर पिपल समी जुन अक्सिजन दिने बिरुवाहरू रोप्ने, कसरी स्याडहरू बनाएर चाहिँ रोक्ने भनेर चाहिँ अहिले 45 वटा नयाँ पदमार्गहरू बने। चाहिँ के अरे गुफासम्म जाने, मन्दिरसम्म जाने, आफ्नै गाउँको टावरसम्म जाने, होमस्टेहरूले पनि कैयौँ चाहिँ के अरे गुफाहरू पदमार्गहरूमा उनीहरूले चाहिँ दिएको कुराले पूर्वाधारमा लगानी भएको छ। त्यसले हाम्रो पदमार्ग हराएको छ। अब हामीले यसलाई चाहिँ नयाँ नयाँ बनेका गन्तव्यहरूको चाहिँ हामीले बाहिर ल्याउनु पर्यो, हामीले चाहिँ गुगलमा सर्च गरेर उसले हेर्न सक्ने बनाउनु पर्यो। त्यो कामको लागि पनि तपाईँहरू जस्तो मिडियाले साथ दिनु पर्यो। हामी त्यसमा अब अहिले पनि हामी अब नयाँ कार्यक्रममा पनि हामीले अन्नपूर्ण चाहिँ के अरे मनास्लु र धौलागिरी यो पदमार्गहरूलाई अझ पनि पर्यटकहरू बन्न चाहिँ हाम्रो मिलेनियम ट्रेकिङ रुट भनेर चाहिँ स्याङ्जामा पनि हाम्रो बनेको छ। गाउँ गाउँमा पनि स्काई टाइपका चाहिँ ट्रेकिङ रुटहरू बनेका छन्, मठ मन्दिरहरूमा, देउरालीहरूमा, भन्ज्याङमा जाने। तर पनि पर्यटकहरू हिमालतिरै बढी रमाउने, जति हाइटतिर गयो उनीहरू उति खुसी हुने। उता हिमाल हेर्दाखेरि आफ्नो भिन्दै किसिमको आनन्द छ, प्रकृतिसँग उनीहरू रम्न पाउने, त्यो उनीहरूको आकर्षण नै उता हुने भयो हुनाले हामीले त्यो क्षेत्रका पदमार्गहरूलाई नै व्यवस्थित गर्न खोजिरहेछौँ। अहिले नै 45 वटा नयाँ पदमार्गहरू चाहिँ के अरे साना ठुला गरेर हामी चाहिँ नयाँ पदमार्गहरू निर्माण गरिरहेछौँ। त्यो चाहिँ धेरै अब त्यो पदमार्गलाई त के छ भने अझ पनि हामी पदमार्ग भनेपछि ढुङ्गै छाप्ने, ढलानै गरेर लाने होइन, त्यस्तो चाहिँ होइन। हामीले यहीँ भनौँ रानीवनमा पनि हामीले बनाएको पदमार्ग तपाईँले अहिले पनि हामी त्यहाँ फेरि त्यसलाई जोड्न खोज्दैछौँ। धेरै हामी नजिक नजिक पनि गरिरहेछौँ। यस्तै हामी के अरे गर्ल्याङतिर हामीले अहिले नयाँ चाहिँ पदमार्ग निर्माण गरिरहेछौँ। नौधारेसम्म चाहिँ जाने पदमार्ग हामी निर्माण गरिरहेछौँ। पोखराको आसपासमा जो हिमाल जान सक्दैन, पोखराबाट दिनभरि ट्रेक गरेर बेलुका पोखरै फर्कन चाहन्छ, त्यस्ता नयाँ पदमार्गहरू पनि हामीले जोड्न खोजिरहेछौँ। ती कामहरू त एउटा सानो स्केलमा भएको हुनाले त्यति धेरै चर्चा आएको छैनन्। ती हामीले अलि अब त्यसको चाहिँ कार्यविधि बनाएर कार्यान्वयनमा जाँदाखेरि अलि ढिलो पनि भयो, त्यो काम पनि सुरु गरेका छौँ। अब हामीले पर्यटन क्षेत्रमा पोखरीहरूलाई व्यवस्थित गर्ने, पुराना चाहिँ के अरे प्रकृतिले दिएका पोखरीहरू पनि छन् हामीसँग। तिलिजो तालदेखि पोखराका 9वटा पोखरीदेखि टरुवा तालसम्मका हामी चाहिँ मानव निर्मित पोखरीहरू, ती पौन्डहरू पनि जङ्गलभित्र पनि सानो पोखरी, अहिले पनि हामी 28-30 वटा सानो वन्यजन्तुहरू आएर पोखरीमा पानी खाने, त्यहाँ बस्ने हिसाबले ती कामहरू गरेका छौँ। अब अनि हामीले राम्रो अहिले 50 वटा राम्रा नयाँ पार्कहरू बनायौँ हामीले। त्यो वन मार्फत हामीले गाउँ गाउँका साना चाहिँ होम पार्क भनेर, होइन, विष्णु वाटिका भनेर साना चाहिँ के अरे प्रत्येक चाहिँ त्यो अब अहिले हामी 753 वटामै पार्कहरूको कन्सेप्ट ल्याउन खोजिरहेछौँ। त्यसमा स्थानीय तहसँग पनि हामी सहकार्य गरेर गर्ने। अहिले आफै पनि क्लबहरूले पनि त्यो काम गरिरहनु भएको छ। दिवा सेवा केन्द्रको रूपमा हिजोका हाम्रा चौपारी पोखरीहरू भत्के, ती सबै मासिए, अहिले त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर यी सबै कामहरू चाहिँ भएका छन्, छलफल भएको छ, माग भएको छ, कतिपय डिपिआर बन्दैछन्।
अब यो पूर्वाधारको पनि विकास गर्दै हुनुहुन्छ।
त्यो त पूर्वाधारको विकास पनि त हो नि। त्यसले नै चाहिँ एउटा चाहिँ भएको जैविक विविधताको जगेर्ना पनि गर्छ, बोट बिरुवाहरूको संरक्षण गर्छ। अब हामीले अहिले भनेका छौँ त्यो चाहिँ एउटा बनाउने मात्र होइन, त्यसबाट तपाईँले आम्दानी पनि लिनुहोस्। अहिले पनि एउटा फुल किन्न पऱ्यो भने इन्डियाबाट हामी कहाँ कति फुल आउँछ भन्नुहोस् त। त्यो पार्कभित्र फुल लगायो भने त्यो पार्कलाई संरक्षण गर्ने पैसा पनि त त्यहीँ आउँछ, त्यो फुल बिक्री गर्न पनि त सकिन्छ। त्यो क्लबले गरे पनि, त्यो चाहिँ सामुदायिक वनले गरे पनि, त्यो स्थानीय वडाले गरे पनि, त्यहाँको चाहिँ के अरे विद्यालयका बालबच्चाहरूलाई सरिक बनाएर गरे पनि, त्यो सबैले जसरी पनि त गर्न सकिन्छ नि। तर त्यसको एउटा कार्यविधि बनाउनु पर्यो। अब 11 जिल्लामा हामी चाहिँ एउटा निश्चित वनभित्र नयाँ फलफुलहरू उत्पादन गरौँ र पर्यटकहरू आउँदाखेरि ल तपाईँ यो भित्र जानुहोस्, टन्न फलफुल टिपेर तपाईँ त्यहाँ जामुन खानुहुन्छ कि तपाईँ त्यहाँ ओखर खानुहुन्छ कि त्यहाँ तपाईँ काफल खानुहुन्छ कि तपाईँ त्यहाँ अम्बा खानुहुन्छ कि खानुहोस् पेटभरि र अनि चाहिँ के अरे डकारेर आउनुहोस् भनेर हामी त्यो पनि एउटा नयाँ त्यो काम त तपाईँले भन्दा बित्तिकै आज पर्यटन मन्त्री आएपछि एकै वर्षमा त हुँदैन। एउटा फलफुलको बिरुवा बनाउँदा 5 वर्ष लाग्छ, त्यो त एउटा कन्सेप्ट हो नि त। त्यसलाई हामी चाहिँ हेर्नुहोस् त कसरी वनमा पनि हामीले उत्पादनसँग जोड्ने, गरिबसँग वनलाई जोड्ने, कसरी त्यसलाई चाहिँ के अरे कन्जर्भेसन मात्र होइन त्यसलाई प्रोडक्सनसँग ल्याउने भनेर ती कामहरू भएका छन्। कति जिल्ला वनले हिजोदेखिबाट सानो सानो 1 वर्षको 6 महिनाको बिरुवाहरू रोप्थ्यौँ, अहिले मैले 2 वर्षभन्दा मुनिको बिरुवा अब रोक्न बन्द गरिदिउँ। तपाईँ हाइटेक टाइपको नर्सरी बनाउनुहोस्, कमसेकम बिरुवालाई 10 फिट बनाएपछि रोप्ने, त्यो पनि सडकको जहाँ जहाँ भत्किएको छ त्यो ठाउँमा रोप्ने भनेर हामीले त्यो नयाँ कामहरूको थालनी गरेका छौँ। कति नै भएर हामी चाहिँ सरकारमा आएको, तर हामी सुरुमा चाहिँ यो योजना बनाउनु पर्यो, त्यसलाई बजेट दिनु पर्यो, अनि त्यसलाई कार्यान्वयनमा लानु पर्यो। अब यो वर्ष तपाईँले हामी वार्षिक चाहिँ प्रगतिको पुस्तिका नै निकाल्दैछौँ, त्यसबाट पनि विश्लेषण गरेर हेरौँ।
अर्को यो गण्डकी प्रदेशमा संस्कृति एकदम महत्त्वपूर्ण कुरा हो। संस्कृतिमा पनि सम्पन्न छ, हरेक जातले चाहिँ त्यो संस्कृतिलाई जोगाएर संरक्षण गरेर राख्नु भएको छ, तर त्यो केही बाहेक त्यही टोलमा, त्यही समुदायमा या त्यही जिल्लामा मात्रै सीमित छ। यसलाई चाहिँ अलिकति आम्दानीसँग जोड्नको लागि, यसलाई संरक्षण गरेर पछिल्लो पुस्तामा हस्तान्तरण गर्नको लागि चाहिँ के प्रयासहरू भएको छ मन्त्रालयबाट?
होइन, यसमा के छ भने हामीले यसलाई संरक्षण गर्नुपर्छ। अब हामीले पर्यटन क्षेत्रको विकासको लागि त पर्यटन विश्वविद्यालय हामीलाई चाहिन्छ। मैले त्यो महसुस गरेँ। हामीसँग जे जति चिजहरू छन् नि ती लामो समयदेखि एउटा मिहिनेत गरेर परिश्रम गरेर बनाइएका चिजहरू हुन्। तिनको संरक्षणको लागि हामीले अब एजुकेसनसँग जोडेनौँ भने त्यो चिज लोप हुन्छ। अहिले पनि हामीले गाउँ गाउँमा चाहिँ अघिल्लो जेनेरेसनले जति राम्रो, तपाईँले घाटु नाचै भन्नुहोस् न, उनीहरूले त्यो औँला चलाएको, उनीहरूले त्यो खुट्टा चलाएको, उनीहरूले त्यो नाचेको चाहिँ अब नयाँ जेनेरेसनमा त्यो त्यत्तिकै सर्ने होइन कि भनेर हामीलाई चाहिँ के अरे एउटा सङ्कटमा पर्ने हो कि। म अस्ति चाहिँ के अरे मारुनी नाच चाहिँ मैले हेरेँ त्यो सेदीबेनीमा, त्यहाँ 9 क्लासदेखि 10 क्लासमा पढ्ने चाहिँ छोरीहरूले नाचेको त्यो नाच यस्तो छ कि म चाहिँ 11 जिल्लामा मैले त्यस्तो नाच कहीँ पनि देखाएको थिइनँ। तपाईँ म्याग्दीमा जानुहोस्, तपाईँले झ्याउरे नाचहरू यस्तो राम्रो चाहिँ बागलुङमा जानुहोस्, हाम्रो चाहिँ जहाँ जानुहोस् फरक फरक, लमजुङमा जानुहोस् अर्कै छ, तनहुँमा जानुहोस् अर्कै छ, नवलपुरमा जानुहोस् थारूहरूमा यस्तो राम्रो कल्चर, थारू जाति त कल्चरको त खानी नै हो। अब त्यो सबै चिजलाई हामी कसरी के अरे संरक्षण गर्ने, त्यसमा अहिले होमस्टेको पैसाले पनि अहिले एकदमै उत्साह गरेको छ र उनीहरू त्यसमा धेरै त्यो पैसा लगाएर चाहिँ भएको छ। अब हामी त्यसको एउटा चाहिँ के अरे महोत्सवै गर्ने, त्यसको एउटा कम्पिटिसनै गर्ने, त्यो पनि एउटा सर्ट टाइमली हुन्छ। तर यी चिजहरूलाई हामीले वास्तवमा चाहिँ पढाइसँग जोड्नु पर्यो। तपाईँले अब अहिले हामी 20 लाख पर्यटक ल्याउने भनेका छौँ, हामीसँग राम्रो चाहिँ अब त्यो किसिमको चाहिँ दक्ष जनशक्ति छैन। त्यो त एकछिन सानो तालिम दिएर कुरा गरेर यसलाई हामीले गरौँला, तर त्यसलाई गर्नलाई त हामी एजुकेसन दिनु पऱ्यो नि। त्यसलाई अझ गहिरो रिसर्च गरेर यसको चाहिँ कसरी यो सुरुवात भयो, कसरी विकास भयो, यसमा के के कुरा गर्दा अझ राम्रो हुन्छ भनेर लाने कुरा त एजुकेसनले नै विकासको पहिलो पूर्वाधार त शिक्षा हो नि त। हामीले यी चिजलाई हाम्रो चाहिँ के अरे युनिभर्सिटीसँग जोड्नु पर्थ्यो, विगतमा त्यो कुनै प्रयास भएन। अहिले हामीले टेक्निकल इन्स्टिच्युट पनि बनाउनुपर्छ, पर्यटन विश्वविद्यालय पनि बनाउनुपर्छ। पर्यटनलाई हामीले विकासको पहिलो आधार राख्यौँ भने हामी यो कुरा गर्नै पर्छ। हामीले जुन किसिमको दक्ष जनशक्तिको अहिले माग छ, हामीलाई यहाँ अहिले होटेलमा चाहिँ राम्रो काम गर्ने वेटरहरूको खाँचो छ, हामीलाई अहिले चाहिँ के अरे पोर्टरहरूको खाँचो छ। राम्रो दक्ष चाहिँ पर्यटकले एकजना चाहिँ हिमाली क्षेत्रमा जाँदाखेरि पोर्टर नलिकन नजाने भन्यो भने हामीसँग त्यो किसिमको अब हाम्रो युवाहरू अब हाम्रो पढाइ देख्नु भएकै छ। अहिले पनि हामी यत्रो संविधान ल्यायौँ, यो संविधानले चाहिँ सम्पूर्ण अधिकारहरू तल दियौँ। हाम्रो स्कुलको पढाइको चाहिँ क्वालिटी अहिले पनि हामीले देखिरहेछौँ।
हाम्रो अहिले आइए पढेको मान्छेहरू चाहिँ आज अरबको चाहिँ जनशक्ति भएको छ। हामी कहाँ यहाँ चाहिँ जे काम गर्नुहोस् अहिले सबैभन्दा ठुलो अभाव के छ, दक्ष जनशक्तिको छ। यसलाई चाहिँ के अरे फुलफिल गर्ने चुनौती हामीसँग छ कि छैन, हामी त्यो बारेमा पनि हामी हेरिरहेछौँ।
एकदम धेरै सम्भावना भएको उद्योग जस्तै नवलपुर क्षेत्रमा फलाम खानीको कुराहरू आइरहेछ, त्यो खालि सम्भावना मात्रै छ नि।
विक्रमजी, अब हाम्रो गण्डकी प्रदेशमा अर्को एउटा सम्भावना बोकेको खानी पनि हो। जस्तै हाम्रो नवलपुरको चाहिँ फलाम खानी, जस्तै हाम्रो पर्वतको फलाम खानी, जस्तै हाम्रो चाहिँ म्याग्दीको खरी ढुङ्गा, जस्तै यहीँ तनहुँको चाहिँ हाम्रो सिमेन्टको लागि चाहिने चाहिँ ढुङ्गा, आज यी चिजहरू आज त्यत्तिकै गइरहेछन्। अब हामीले यसको गहिरो अध्ययन गरेर यसलाई कसरी चाहिँ हाम्रो यो खानी सञ्चालनमा ल्याउने र कसरी यो राष्ट्र प्राकृतिक स्रोत साधनको बुद्धिमत्तापूर्ण उपयोग गरेर हामीले समृद्धि हासिल गर्ने, त्यो पनि हाम्रो एउटा सम्भावनाको क्षेत्र हो। अब हामीले त्यसलाई त्यसको लागि पनि अब हाम्रो क्षमताले कति भ्याउँछ, संविधानले फेरि संरक्षण गर्ने अनि त्यसको चाहिँ उत्खनन गर्ने, अब त्यसको चाहिँ अध्ययन गर्ने जिम्मा चाहिँ हामीलाई फेरि तिनै तहलाई दिएको छ। त्यो चाहिँ हामी समन्वय गरेर सहकार्य गरेर त्यसमा पनि हामीले एउटा रोजगारी सिर्जना गर्न सक्छौँ र आम्दानीको एउटा राष्ट्रको लागि जिडिपीमा कन्ट्रिब्युसन गर्ने हिसाबले लान सक्छौँ। अहिले हाम्रै म्याग्दीको खरी ढुङ्गा नियमित रूपमा उठाएर चाहिँ रङ बनाउनको लागि ल छ। अनि हाम्रै भनौँ न त्यति मात्र हो र तपाईँले हाम्रो उद्योगमा हामी कहाँ यहाँ अदुवाको असाध्यै धेरै ठुलो उत्पादन छ। हाम्रो अदुवा आज सित्तैमा 9 रुपियाँमा किनेर लाने अनि पारिपट्टि लगेर पखालेर लिएर आएर 90 रुपियाँमा हामीलाई नै बेच्ने। अब हामीले त्यसको के उद्योग चलाउन सक्दैनौँ? त्यस्तो कुराको पनि हामीले त्यसको कति क्षमता छ, अब त्यो कुन ग्राममा हामीले चलाउने, के गर्दाखेरि किसानहरूले चाहिँ अब कृषि मन्त्रालयले त्यसलाई रोप्ने अनुदान दिने, हामीले त्यो ल्याइसकेपछि त्यसलाई किसानसँग किनिदिने कुराको ग्यारेन्टी गर्ने। त्यसरी अस्ति म घिरिङमा गएको, त्यहाँको अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो अदुवा मात्र किनिदिनुहोस् हामीलाई केही पनि चाहिँदैन, उद्योग मन्त्रालयले भन्दै हुनुहुन्थ्यो। मान्छेले अहिले मार्केटसँग जोडिन नसक्दाखेरि, त्यसलाई चाहिँ राम्रो प्रविधिबाट चाहिँ बनाउन नसक्दाखेरि हाम्रो चाहिँ भएको चिजहरू पनि त्यत्तिकै राम्रो चिजहरू पनि त्यत्तिकै चाहिँ यहाँ स्टोरेज भएर बसेको छ, त्यत्तिकै सुकेर गएको छ। यी कुराहरूमा अब हामीले चाहिँ समृद्धि हासिल गर्ने हो भने पैसा प्राप्त गर्नका लागि, उद्योग सञ्चालन गर्नका लागि, रोजगार सिर्जना गर्नका लागि त्यो स्थानीय स्रोत साधनहरूको पनि हामीले अधिकतम उपयोग गर्नु पर्यो। त्यसमा पनि हामी सोचिरहेछौँ।
वनसँग सम्बन्धित अलिकति अधिकारकै कुरामा पनि अन्यल छ। सामुदायिक वन धेरै समुदायले संरक्षण गरेका छन्, वन जोगाएर मात्रै संरक्षण मात्रै भएको छ, उपभोग त्यति हुन सकेको छैन।
होइन। हामीले यो कुरा पनि
तर अधिकार अझै कहाँ रहने भन्ने कुरा छ।
म वन मन्त्री भएर आइसकेपछि मैले सुरुदेखि नै अहिले वन ऐन बन्दैछ, सेन्ट्रलले पनि अब हामी वनलाई अधिकतम उपयोग गर्ने, अहिले पनि हाम्रो चाहिँ यत्रो हरियो वन नेपालको धन भनेर हाम्रो चाहिँ मुख्य स्लोगन छ। तर पनि हाम्रो वन देख्नका लागि मात्र भएको छ, हामी चाहिँ हरियाली भएको छ, त्यो राम्रो हो, प्रकृतिमा चाहिँ एकदमै त्यसले सुन्दरता ल्याएको छ। तर हामीले त्यसबाट चाहिँ आम्दानीसँग कसरी वनलाई कसरी जोड्ने, हामी चाहिँ अब अहिलेको चाहिँ जिडिपीमा 2.4 को कन्ट्रिब्युसनलाई कसरी बढाउने, मैले चाहिँ डिएफओहरूलाई नि भनेको छु, तपाईँहरूले सामुदायिक वनसँगको कार्ययोजना बदल्नुहोस्। बिरुवाको पनि एउटा लाइफ हुन्छ। हिजो हामीसँग सबै डाँडा राता थिए, अब त्यसको उमेर पुगेको छ भने त्यो बुढो बुटो, त्यो चाहिँ के अरे अब धोद्रो लाग्ने बुटोलाई कसरी झिक्ने, त्यसले कसरी नयाँ टेक्नोलोजी घिर्नी लिएर जाने हो कि बाटो पुऱ्याउने हो कि। कतिपय ठाउँमा के छ भने हाम्रो ल्याउनको लागि समस्या छ, सजिलै बजारमा किन्ने र हामीले त्यहाँबाट झिकेर ल्याउने कुरामा हाम्रो रेटमै आउन सक्दैन। त्यस्तो ठाउँमा पनि हामी कसरी लैजाने, हामी त्यो बारेमा पनि अब फेरि के छ भने वन जस्तो एउटा सेन्सिटिभ कुरा पनि हो। एउटा बिरुवा हुर्काउनलाई तपाईँ 30-40 वर्ष लाग्छ, तर तपाईँले एउटा बिरुवा काट्नलाई 30-40 सेकेन्डमा 30-40 मिनटमा सिधाइदिन्छ। त्यसलाई हामी एकदमै विचार पुऱ्याएर गरिएन भने त्यसले फेरि ठुलो नोक्सानी हुन्छ राष्ट्रका लागि। जुन हिसाबले चाहिँ हिजो सिद्धिसकेको नेपालको वनलाई आज सामुदायिक वनले जुन गरेको छ, हामीले समुदायलाई नै अहिले के भयो भने समुदायलाई चाहिँ हामीले वन चाहिँ जोगाउन सिकायौँ, समुदायलाई वनमा चाहिँ के अरे उनीहरूलाई लगाव बनायौँ र वनमा चाहिँ काट्ने भनेपछि समुदाय हुन्न, यो त मेरो छोराछोरी जस्तो हो, यो त म गर्दिनँ भनेपछि फेरि हामीले उनीहरूलाई फकाएर डोको नछिर्ने वन, हावा नछिर्ने वन, घाम नछिर्ने वन, फेरि काम लाग्दैन है त्यो, त्यसलाई हावा छिर्ने बनाउनु पर्छ भनेर हो त साँच्चीकै हो त घाम छिर्ने बनाउनु पर्दो रहेछ भनेर फेरि उनीहरूलाई नै हामी त्यसलाई मोटिभेसन गरेर हामी त्यसलाई चाहिँ झिक्न खोज्दैछौँ। अहिले बल्ल होइन, अब संरक्षण मात्र होइन, कन्जर्भेसनले मात्र, अब यसलाई चाहिँ यसबाट हामीले उपयोग पनि गर्नुपर्दो रहेछ भन्ने कुरा हामी समुदायलाई नै इन्भल्भ गराएर गर्नुपर्छ। त्यति हामीले यहाँ निर्णय गरेर गर्नु हुँदैन। त्यसमा चाहिँ हामीले अहिले सामुदायिक वनहरूलाई भनेका छौँ। अब हामीलाई चाहिने काठ, अब त्यो स्किमको हामीले चाहिँ फेरि उद्योग पनि स्थापना गर्नु पऱ्यो। त्यो काटिसकेको लिएर आएर त्यसलाई हामी चाहिँ राम्रो गरेर अहिले चाइनिजहरूले कति राम्रो चाहिँ सबै काठहरू हालेर उनीहरूले कम्पाइल गरेर बनाएको छ भने हामीले त्यस्तो चाहिँ उद्योग पनि स्थापना गर्नु पऱ्यो। काटेपछि अब अहिले मान्छेले ग्यास बाल्छ, दाउरा पनि कम बाल्छ, फेरि त्यो चाहिँ त्यत्तिकै नोक्सानी भएर जान पनि भएन। त्यसलाई कसरी फर्निचरमा उपयोग गर्ने, त्यसमा हामी टेक्नोलोजीलाई पनि जोड्नु पऱ्यो। त्यो हामी सोचिरहेछौँ। त्यसको लागि फर्निचर व्यवसायीहरू, त्यसको लागि उद्योगपतिहरूले पनि ल यो हामीलाई चाहिँ एस्योर गरिदिनुहोस्, हामी उद्योग स्थापना गर्छौँ भनेर आउनु भएको छ। त्यो अहिले छलफलै छ, हामी त्यो प्रक्रियामै छौँ। अब हामीसँग भएको यो सबै स्रोत साधनलाई उपयोग गर्दाखेरि कति हामी इन्डस्ट्रीहरू चलाउन सक्छौँ, त्यो झिक्ने नै पक्षमा छौँ हामी, झिक्ने र त्यसलाई एकदम राम्रो बनाउने। अहिले सबै चाहिँ के अरे लोकल जातको चाहिँ हरियाली मात्र भएको ठाउँमा जुनले हामीलाई बढी आम्दानी दिन्छ त्यो बिरुवा अब हामी फलफुल पनि त्यहाँबाट चाहिँ बिस्तारै चाहिँ माथितिर वन राख्ने, मुनि त बस्तीको नजिकतिर फलफुलको विकास गर्ने, हेर्दाखेरि हरियाली पनि देखियोस्, त्यसले आम्दानी पनि दियोस्, त्यो हामीले तनहुँबाट अहिले सुरु गरेका छौँ। अब अरू हामी 11 जिल्लामा यसलाई लैजान्छौँ।
यो अर्को जलवायु परिवर्तन हुन त यो विश्वकै चुनौतीको कुरा हो, त्यसले हाम्रो गण्डकी प्रदेशका बढी हिमाली क्षेत्रहरूदेखि अब सबैलाई प्रभाव पारिरहेछ। अब यो यसलाई चाहिँ अलिकति अनुकूलित हुँदै त्यसलाई चाहिँ कम गराउनको लागि चाहिँ प्रयासहरू के भएको छ?
अब यसमा विक्रमजी के छ भने हामीले चाहिँ खाएको विष लाग्छ नखाएको विष लाग्दैन भन्ने उखान थियो नि, त्यो पनि आज असत्य साबित भएको छ। हामीलाई नखाएको विष पनि लागेको छ। आज हेर्नुहोस् हाम्रो हिमालले हामीले कुनै चाहिँ के अरे वातावरणलाई प्रभाव पार्ने त्यस्तो इन्डस्ट्रीहरू खोलेको छैन। आज विकसित देशहरूले खोलेको चाहिँ के अरे प्रदूषणले उद्योग धन्दाहरूले हाम्रो हिमालले एडप्ट गरेर त्यो चाहिँ हाम्रा हिमालहरू आज बिस्तारै काला भइँदै गएको छ। त्यसको क्षतिपूर्ति पनि अब हामीले लिनुपर्छ। हामीले सबै चाहिँ के अरे प्रकृतिलाई राम्रो बनाएर हरियाली बनाएर हामीले चाहिँ त्यो वातावरणलाई शुद्धता पार्छौँ भनेदेखि त्यो जसले चाहिँ के अरे इन्डस्ट्री खोलेर चाहिँ पृथ्वीलाई चाहिँ प्रदूषित बनाएको छ उनीहरूले दिनु पर्दैन। त्यसको बारेमा हाम्रो सम्माननीय राष्ट्रपतिले अन्तर्राष्ट्रिय फोरममा गएर नखाएको विष हामीलाई लाग्ने, नखाएको के अरे विष चाहिँ हामीले बिहोर्नु पर्ने, त्यसको क्षतिपूर्ति किन नपाउने भनेर उहाँले चाहिँ दमदार अहिले चाहिँ अन्तर्राष्ट्रिय फोरममा नि कुरा उठाउनु भएको छ। त्यसको लागि अब हामी पनि अब यहाँ रेड भनेर केही थोरै चाहिँ के अरे यस्ता चाहिँ के अरे हामीलाई सपोर्टहरू भएको छन् विभिन्न सङ्घ संस्थाहरूबाट, WWFबाट, केहीबाट। तर अब त्यस्तो कुराले हुँदैन। अब हामीलाई चाहिँ यसको संरक्षण गर्दाखेरि त्यही किसिमको हामीले चाहिँ के अरे वातावरणमा नेपालले जुन अन्तर्राष्ट्रिय चाहिँ वातावरणको संरक्षणको लागि कन्ट्रिब्युसन गरेको छ त्यो माग पनि अब हाम्रो सरकार लेभलबाट उठेको छ। अब हामी त्यसलाई गर्छौँ र हामी यो चाहिँ के अरे आज चाहिँ भनौँ न वर्ल्डकै एउटा वातावरण सम्बन्धी स्वच्छ हावा स्वच्छ जीवन, तपाईँ चाहिँ के अरे हावा के अरे भए तपाईँ 1 सेकेन्ड 5 मिनट पनि बाँच्न सक्नुहुन्न, तर अरू चिज तपाईँ बनाउन सक्नुहुन्छ, यसको विकल्प तपाईँ खोज्न सक्नुहुन्न भने यसको संरक्षण गर्नु नै हाम्रो सबभन्दा चाहिँ अहिले 46औँ वातावरण दिवसको सन्दर्भमा पनि नयाँ नारा तय भएको छ, स्वच्छ हावा स्वच्छ जीवन, होइन। त्यसको लागि हामी पूर्ण सचेत छौँ। कुनै पनि वातावरणलाई नबिगारिकन प्राकृतिक स्रोत साधनको बुद्धिमत्तापूर्ण उपयोग गरेर हामी चाहिँ समृद्धि हासिल गर्ने हो, यसमा हामी सचेत छौँ।
यो वर्षको बजेटले चाहिँ तपाईँको मन्त्रालय अन्तर्गत चाहिँ पर्ने पर्यटन उद्योगको कुरालाई कसरी सम्बोधन गर्छ, के आउँदैछ नयाँ कार्यक्रमहरू?
अब हामी यो वर्ष धेरै के भयो भने हामी ऐन कानुन बनाउने, कार्यविधि बनाउने कुरामै हामी धेरै चाहिँ पहिला त हाम्रो अफिस स्थापनामै हाम्रो धेरै समय लाग्यो, कर्मचारी व्यवस्थापनमै सङ्घीय तर्फबाट चाहिँ के अरे समायोजन भएर आउनै ढिलो भयो। तैपनि फागुन चैतमा आइसकेको कर्मचारीमा पनि हाम्रो मन्त्रालयमा राम्रै छ। हाम्रो आजका दिनसम्म पनि अहिले के अरे 40% हाम्रो प्रगति छ। हामीसँग पर्यटनको कुनै अहिले पनि एउटा संरचना छैन, सबै महाशाखाबाट हामी काम गरिरहेछौँ। हामीले वनलाई नै चाहिँ के अरे पर्यटनको काम गर्ने जिम्मा दिइरहेछौँ। हाम्रो वनको चाहिँ 11 जिल्लामा हाम्रो संरचनाहरू भएको हुनाले त्यसको प्रगति हाम्रो राम्रो गइरहेछ। अरू हाम्रो उद्योगको पनि हाम्रो संरचना केही पनि छैन। अब हामीले अहिले 85वटै स्थानीय तहमा उद्योग ग्रामहरू स्थापना गर्ने भनेको 48वटा स्थानीय तहले सार्वजनिक जग्गा लिएर हामीले 9वटाको त सङ्घीय सरकारलाई लेखेर पठाइसक्यौँ। सङ्घीय सरकारले पनि अहिले भूमि सुधार मन्त्रालयमा त्यो जग्गा चाहिँ कस्तो जग्गा हो लेखेर पठाउनु भनेर चाहिँ के अरे प्रधानमन्त्री कार्यालयले चाहिँ भूमि सुधार मन्त्रालयले लेखिसकेको छ। अब यसरी कामहरू चाहिँ भएको छन्, ती काम त बाहिर देखिँदैन। ती कामहरू त एउटा निर्णय भएर आइसकेपछि, घोषणा भएपछि बल्ल उद्योगपतिले चाहिँ के अरे उद्योग खोल्न चाहिँ ग्राममा गइसकेपछि थाहा पाउने कुरा भयो। यी त आन्तरिक प्रोसेसका कुराहरू भयो नि। हाम्रो कस्तो छ प्रोसेस तपाईँले भन्नु न। अझै पनि यस्तो किसिमको हामी यो चाहिँ बाइक पङ्खी गतिमा जान चाहन्छौँ। हामीलाई चाहिँ यो 5 वर्षमा जनताको अघिल्तिर केही न केही गरेर देखाउनु पर्नेछ। हाम्रो संरचना चाहिँ कछुवा गतिमा पनि हिँड्दैन। कछुवा गतिमा हिँडे पनि त अलिअलि हिँड्थ्यो नि, यो त चिप्ले गिरा जस्तो यता पल्टिने यता पल्टिने यता पल्टिने। अनि अब मान्नु न यहाँ चाहिँ प्रशासनिक खर्च र अरू खर्च भन्नुहुन्छ भने तपाईँ त्यो चाहिँ प्रगति हुन्छ, तर पुँजीगत खर्चमा चाहिँ गर्ने भनेपछि अनि त्यहाँबाट यताको चर ल्याउने यताको चर ल्याउने नगर्ने त्यो कुरा कसले भनिदिने। तैपनि हामी चाहिँ यस्तो एउटा प्रतिकूलतामा पनि हामी चाहिँ केही रिजल्ट निकाल्छौँ भनेर लागेका छौँ।
सङ्घीयता कार्यान्वयनमा राजनीतिक दल र नेताज्यूहरू चाहिँ अलि बढी लाग्नुभयो, उहाँहरूले चाहिँ यसलाई ओन गर्नुभएको छ, लिनुभएको छ। कर्मचारी तन्त्रले चाहिँ सङ्घीयता स्वीकार गरेका छैन, त्यही भएर सहयोग छैन भन्ने कुरा छ।
होइन, त्यस्तो होइन।
त्यो चपेटामा यो मन्त्रालय छ जस्तो छ।
अहिले हामीले सानो त्याग गरेर ल्याएको संविधान होइन नि त यो। त्यो बेलामा हामी अझ म त भन्नुहुन्छ भने 54 सालको स्थानीय तहको प्रतिनिधि, स्थानीय तहको गाविस अध्यक्ष हो म। हामी 58 जना त स्थानीय तहमा अधिकार लानुपर्छ भनेर यति लड्यौँ कि संविधानमा सिंहदरबार गाउँ गाउँमा, सिंहदरबार जनताको घर घरमा भनेर हामी लड्यौँ। तर अहिले अधिकार संविधानमा लेखेर ल्यायौँ, तर व्यवहारमा संविधानमा लाँदाखेरि त्यहाँ क्यापासिटी पुग्दैन, त्यहाँ क्षमता पुग्दैन, त्यहाँ म काठमाडौँमा बसेको मानसिकता, त्यो जसले चाहिँ सङ्घीयताको पक्षमा भोट हाल्यो, जसले संविधान बनाउने कुरामा चाहिँ सहयोग गर्यो, उसले आज चाहिँ आत्मकेन्द्रित भएर म कहाँ पुग्छु, म कहाँ पर्छु भनेर चाहिँ यो कार्यान्वयनमा चाहिँ अवरोध गर्न हुन्छ? हामीलाई त यो संविधान जारी गर्दाखेरि पनि सजिलै यसलाई कार्यान्वयनमा लान दिँदैनन्, यसलाई 15-20 वर्ष त लड्नै पर्छ होला भनेको अहिले यत्रो संरचना बनेर सरकार बनेर यो काममा जाँदा त हामी उत्साहित छौँ। सङ्घीयता नै समृद्धिको एउटा आधार हो, सङ्घीयता नै जनतालाई सबैभन्दा बलियो बनाउने एउटा चाहिँ संविधान हो। के अरे हामीले जो प्राप्त गरेको जनताको अधिकार हो, संविधान नै चाहिँ के अरे मूल कानुन हो, त्यसैमा टेकेर जाने हो। कसैको इन्ट्रेस्ट के हुन्छ, कसलाई के लाग्छ, त्यो कुराले अब अर्थ राख्दैन। त्यसले एकछिन अल्मल्याउला, त्यसले एकछिन चाहिँ ढिलो गर्ला, तर यो कुरा कसैले रोकेर रोक्न सक्दैन। हामीसँग प्राकृतिक स्रोत साधनको कुनै अभाव छैन। हामीसँग इमान्दारपूर्वक काम गर्यो भनेदेखि हामी सफलता नहुने भन्ने कुरै छैन। हामी लामो समय खालि कुरा गर्ने, खालि आलोचना गर्ने, खालि व्यवस्थित कुराहरूलाई भत्काउने र काम गर्न नदिने मानसिकता नै हाम्रो अहिले सबैभन्दा ठुलो शत्रु हो।
हस् मन्त्रीज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ गण्डकी प्रदेशका उद्योग वन वातावरण मन्त्री माननीय विकास लम्सालज्यूसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।